हेलो भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको यो भिडियोमा पनि तपाईहरुको लागि मैले एउटा 100% स्योर क्वेसन लिएर उपस्थित भइसकेको छु है त। तपाईहरुलाई थाहा नै छ यो फिजिक्समा डोप्लर्स इफेक्टबाट कति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सोध्छ। यहाँबाट डेरिभेसन पनि सोध्छ, न्युमेरिकल पनि सोध्छ, सर्ट क्वेसन पनि सोध्छ, एमसिक्यू पनि सोध्छ है, यही टपिकबाट के। त्यही भएर यो टपिकमा अब तपाईहरुलाई यो जुन न्युमेरिकल सोध्छ नि, त्यो न्युमेरिकल आजको भिडियोमा म चाहिँ क्लियर गरिदिन्छु है। म चाहिँ यहाँ दुईटा न्युमेरिकल गराउँछु होइन, त्यो एउटा यो गराउँछु होइन। यो चाहिँ तपाईँहरूलाई सिम्पली हो, यो सिम्पल हो, तपाईँहरूलाई चाहिँ हरेक इक्जाममा सोधिरहेकै हुन्छ होइन। त्यसपछि एउटा अर्को छ जुन चाहिँ म्याक्सिममचोटि सोधेको छ कि होइन, त्यो दुईटा न्युमेरिकल गर्नेछु आजको यो भिडियोमा। त्यही भएर भिडियोलाई मिस नगर्नु होला, स्किप नगर्नु होला है। अनि भिडियो लाइक मनपर्छ भने लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है। ल, अब मैले तपाईँहरूको लागि यो यसको थ्योरी चाहिँ मैले सबै एउटा अर्को अघिल्लो भिडियोहरूमा चाहिँ बनाइसकेको छु होइन। एउटा डोप्लर्स इफेक्टको मैले एउटा छुट्टै भिडियो छ, त्यसमा चाहिँ यसको थ्योरीहरू छवटै केसहरू मजाले बुझाएर ट्रिकहरू सहित तपाईँहरूलाई चाहिँ म त्यहाँ पढाइसकेको छु है। अब आजको यो भिडियोमा चाहिँ हामीले योमा सोध्ने चाहिँ न्युमेरिकल गर्नेछौँ। ल, सुरुको न्युमेरिकल हेर त, यो 2081 मा सोधेको न्युमेरिकल हो होइन। तपाईँहरूले यो यसमा के सोधेको छ भने चाहिँ a car is sounding a horn of frequency 500 hertz travelling towards the stationary observer with speed 20 meter per second। ल हेर, एउटा यो कार छ है त, कार जस्तो नभए पनि यसलाई कार मान्नु होला है, कार जस्तो नभए पनि यसलाई के मान्नु होला, कार मान्नु होला। यो चाहिँ कतापट्टि गइरहेछ, यो के हो, सोर्स भयो अहिले चाहिँ होइन। साउन्ड निकालिरहेको भनेपछि यसले के भयो, यो सोर्स भयो। सोर्स कतापट्टि गइरहेछ, यो यतापट्टि गइरहेछ। यहाँ के छ, अब्जर्भर छ है। अब्जर्भर भने ओ भयो। र ओ को भेलोसिटी कति छ, स्टेसनरी छ भनेपछि यसको भेलोसिटी कति हुन्छ, भिओ इक्वल्स टु 0 हुन्छ है। अनि यसको भेलोसिटी कतिको स्पिडले गइरहेछ, 20 मिटर पर सेकेन्डले हेर त, 20 मिटर भिएस कति भयो, 20 मिटर पर सेकेन्डले गइरहेछ है। अनि त्यसपछि के भनेको छ, what is APP भन्ने एपरेन्ट है, apparent frequency heard by the observer। अब यो यतापट्टि गइरहेछ होइन, यतापट्टि यसको ठाउँबाट हेर्दाखेरि चाहिँ गाडी आइरहेछ। अब यसले गाडी आइरहेछ, यो हर्न बजाइरहेछ, आउँदा आउँदा यसले चाहिँ एउटा के सुन्छ, आवाज सुन्छ नि होइन। अब ऊ नजिकतिर आइरहेछ भनेपछि अलि आवाज बढी बढी सुन्ला नि होइन, भन त, आवाज बढी बढी सुन्ला। पहिला चाहिँ यो गाडीले चाहिँ 500 हर्ज चाहिँ यसले चाहिँ के भयो, हर्न 500 हर्जको चाहिँ यसले हर्न बजाइरहेको थियो भनेपछि अब यो नजिक आउँदै गर्दा कतिको होइन, कति फ्रिक्वेन्सीमा कति चेन्ज पाउँछ उसले होइन। अभियसली योभन्दा बढी पाउँछ होला होइन, किनभने नजिक आइरहेको नि त, नजिक आइरहेको छ भनेपछि त्यो कतिको साउन्ड चाहिँ सुन्छ भन्ने चाहिँ निकाल भनेको छ है। ल, अब हेर त, अब के भनेको छ अरू हाम्रो के दिएको छ हामीलाई, भी भनेको चाहिँ भेलोसिटी अफ साउन्ड है। भेलोसिटी अफ साउन्ड कति छ, 340 मिटर पर सेकेन्ड छ। अब एउटा कुरा इम्पोर्टेन्ट भन्छु सुन है, त्यो इम्पोर्टेन्ट कुरा के हो भनेपछि कहिले पनि भेलोसिटी अफ जुन हाम्रो साउन्ड छ नि, त्यो भेलोसिटी अफ साउन्ड चाहिँ के हुन्छ, सोर्सदेखि चाहिँ अब्जर्भरतिर गइरहेको हुन्छ है। यहाँ यो सोर्स हो, यसले चाहिँ हर्न बजाइरहेको छ होइन। अब भेलोसिटी अफ साउन्ड कहिले पनि यो ठाउँदेखि यतापट्टि गइरहेको हुन्छ है, यो उल्टा यतापट्टि जाँदैन अनि यतापट्टि पनि जाँदैन होइन, तर कहिले पनि कहाँ जान्छ, अब्जर्भरतिर जान्छ है। यो कुरा ध्यान दियो है। ल, अब गिभन कुराहरू लेखौँ। ल, गिभन कुराहरू के के दिएको छ भनेपछि ल हेर त, हामीलाई एफ दिएको छ, फ्रिक्वेन्सी 500 हर्ज दिएको छ होइन, 500 हर्ज दिएको छ। त्यसपछि के दिएको छ, भिएस दिएको छ होइन, भिएस भने भेलोसिटी अफ सोर्स है, कति दिएको छ, 20 मिटर पर सेकेन्ड दिएको छ। त्यसपछि अरू के दिएको छ हामीसँग, केही दिएको छैन, भी मात्र दिएको छ, भी कति छ, 340 मिटर पर सेकेन्ड छ है। अनि चाहिँ भिओ त भिओ र अब जेरो छ, नलेख्दैन हुन्छ है, ल जेरो छ। अब हेर, अब फर्मुला सबभन्दा इम्पोर्टेन्ट, अब फर्मुला कसरी लगाउने त है, यो धेरै स्टुडेन्टहरू कन्फ्युज हुनुहुन्छ। अब फर्मुला लगाउने कसरी भने चाहिँ मैले यो थ्योरी क्लासमा पनि बताइसकेको छु, अब आज पनि बताइदिन्छु। ल हेर, अब फर्मुला लगाउँदाखेरि चाहिँ यस्तो गर्ने हेर त, एफ ड्यास है त, हामीले एफ ड्यास निकाल्ने हो, एफ फ्रिक्वेन्सी निकाल्ने होइन, एफ ड्यास के गर्ने हामीले निकाल्ने हो। त्यसको लागि फर्मुला हेर त, एफ ड्यास इक्वल्स टु, अब यतापट्टि इन्टु एफ त हुन्छ हुन्छ होइन, इन्टु एफ त हुन्छ हुन्छ। अब यसमा के हुन्छ, यतापट्टि भी र भी चाहिँ हुन्छ हुन्छ। अब हेर, अब मैले तपाईँहरूलाई एउटा ट्रिक सिकाएको थिएँ, ओ सिट भन्ने है त, ओ सिट भन्छ नि होइन, ओ सिट भन्छ, ओ सिट भन्छ नि होइन। अब माथि ओ भने तल एस हुन्छ, माथि ओ हुन्छ तल एस हुन्छ, मतलब माथि के हुन्छ भिओ हुन्छ तल भिएस हुन्छ है। बुझेनौ नि, बुझेनौ ल, तपाईँले ओ सिट भनेर याद गर्नु होला है। ओ सिट भने माथि ओ आउँछ, तल पछि एस आउँछ, ओ सिट है त। अब माथि के हुन्छ भने भिओ हुन्छ, तल के हुन्छ भिएस हुन्छ, बुझ्नुभयो नि, बुझ्नुभयो। अब साइनमा हेर त, अब साइनमा कसरी साइन राख्ने, कसरी कुन कहाँबाट कति बेला माइनस राख्ने, कति बेला प्लस राख्ने। अब धेरै साथीहरूले चाहिँ यसरी सिकाउनुहुन्छ होला है, तपाईँहरूले टिचरहरूले धेरै यसरी सिकाउनुहुन्छ होला होइन, तर म कसरी सिकाउँछु हेर, म कसरी सिकाउँछु भनेपछि तपाईँहरूले यो साइन राख्ने बेला चाहिँ सुरुमा के हेर्नु होला भनेपछि अब यो क्वेसनमा चाहिँ हेर है, भिओ चाहिँ हाम्रो जेरो छ, यहाँ प्लस माइनस जे भए पनि अब भिओ जेरो भएपछि हाम्रो के हुन्छ, यो पुरै टर्मै क्यान्सल हुन्छ नि, मतलब यो भिओ जेरो भएपछि जेरो भयो कि नि त होइन, त्यही भएर यो माथि के हुन्छ भी मात्र बच्छ होइन। त्यही भएर म यो चाहिँ अहिले भिओ चाहिँ हटाएर यहाँ माथिको भी मात्र लेख्छु है, यति बुझ।
अब साइन लेख्नु, साइन हाल्ने यहाँ हाल्नु परेको छ है। साइन यहाँ प्लस हुन्छ कि माइनस हुन्छ त्यो कसरी थाहा पाउने? ल हामीले प्लस माइनस हुन्छ कि माइनस हुन्छ भनेपछि कसरी थाहा पाउने भनेपछि जुन हाम्रो यो भेलोसिटी अफ के छ सोर्स छ नि होइन, यदि त्यो चाहिँ होइन प्यारलल छ कोसँग, भेलोसिटी अफ साउन्डसँग, यी दुईवटा प्यारलल छन् भनेपछि कहिले पनि माइनस माइनस हामीले के गरौँ, माइनस गरौँ है। माइनस माइनस बढी छ नि होइन, माइनस माइनस के छ माइनस नै गर्ने है, बुझिराख्नु नि होइन। भिएस कहिले पनि यदि भीसँग प्यारलल छ भने चाहिँ माइनस गर्ने। अब प्यारलल छैन, यो भी हो अनि यो भिएस हो भनेपछि अब के गर्ने, यहाँ पोजिटिभ गर्ने है त। यो दुईवटा प्यारलल छ भने चाहिँ नेगेटिभ गर्ने, यो कुरा ध्यानमा राख्ने। जहिले पनि यही गर्ने, माथि भिओ पनि होइन, भिओ पनि यदि यो भिओ अहिले ज्यारो छ भने, यदि ज्यारो नभएर यो यतापट्टि आइरहेको भए होइन, यो यतापट्टि ल हेर त, यो भी हो होइन, भी सरी ल यतापट्टि सोर्स भी हो, भी हो अनि भी जुन यहाँ यतापट्टि सोर्स छ, सोर्स यतापट्टि आइरहेको छ भनेपछि यो पनि प्लस गर्ने है। यस्तो साइन यस्तो एरोहरू जस्तै यो यस्तो छ होइन, यो प्यारल छ भने माइनस गर्ने, अब यदि यस्तो छ भने के गर्ने, पोजिटिभ दिने है। ल अहिले चाहिँ हाम्रो कस्तो छ भन्दा त भिएस र भिओ कस्तो छ भन्दा त कस्तो छ, प्यारल छ भने के दिने, माइनस दिने। यो चाहिँ हाम्रो फर्मुला भयो है। ल यो चाहिँ हाम्रो फर्मुला भयो। अब फर्मुलामा यो के अरे भ्यालु राख्ने, एन्सर निकाल्ने है। ल हेर F dash equals to V कति छ, 340 छ, अब भी माइनस भिएस छ नि, 340 माइनस भिएस कति छ, 20 छ, इन्टु कति गर्ने, 500 गर्ने है, इन्टु 500 गर्ने। अब कति एन्सर आउँछ है, त्यति एन्सर आउँछ, जति एन्सर आउँछ त्यति तपाईँहरू चाहिँ यो एन्सर हुन्छ, हर्जमा आउँछ है। कति आउँछ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है, जति आउँछ यो चाहिँ गर्ने है। ल जस्तै 340 छ हेर त कति छ, 340 छ, 340मा 20 घटाउने भनेपछि 340 डिभाइडेड बाई 320 हुन्छ, डबल काटिन्छ होइन। त्यसपछि यहाँ 16, त्यसपछि यहाँ 17 हुन्छ, इन्टु 500। ल यति तपाईँहरूले यति गर्नु होला होइन, एफ यो 17 होइन, 17 इन्टु 500 गर्नु होला, क्यालकुलेटर हान्नु होला, तल बाई 16 गरिदिएर जति एन्सर आउँछ त्यति के गर्नु होला, एन्सर लेख्नु होला है। तपाईँहरूले जस्ट बुझ्ने के हो, हामीले फर्मुला कसरी राख्ने त्यो तपाईँहरूले मैले बुझाइसकेँ है। आयो तपाईँहरूले बुझ्नु पनि भयो होला। ल तपाईँहरूलाई म्याक्सिमम् टाइम यस्तै क्वेसन सोध्छ होइन, सजिलो सोध्यो भने, अलिक गाह्रो सोध्यो भने तपाईँहरूलाई के क्वेसन सोध्छ भने चाहिँ म त्यो तपाईँहरूलाई देखाउँछु है। ल ओल्ड is गोल्डमा तपाईँहरूले यदि हेर्नुहुन्छ भनेपछि सबैभन्दा म्याक्सिममचोटि सोधिएको क्वेसन यो छ कि होइन। रिसेन्ट 2082 सालमा सोधेको छ, 81 सालमा सोधेको छ, 78मा, 76मा, 75मा, 74मा पनि सोधेको छ। यति धेरैचोटि सोधेको छ यो क्वेसन होइन, त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो क्वेसनलाई इग्नोर नगर्नु होला अघिल्लो साल सोधेको छ भनेर, किनभने यहाँ चाहिँ लगातार पनि सोधिसकेको छ है। यदि यो पनि सोधेन भनेपछि अघिल्लो जुन हामीले अघिल्लो क्वेसन गऱ्यौँ त्यो क्वेसनमा रिलेटेड भएर सोध्छ, जस्ट भ्यालु चेन्ज गरेर सोध्छ, नत्र यस्तै क्वेसन सोध्छ। ल हेर अब यो क्वेसनलाई चाहिँ हामीले गर्नुको लागि चाहिँ पहिला के गर्ने, क्वेसन पढ्ने। ल क्वेसन पढ्ने, क्वेसन के छ हेर त, क्वेसन के छ भनेपछि a train is approaching a cliff at 10 meter per second है। एउटा ट्रेन छ, मतलब यहाँ हामीले ट्रेन बनायौँ है, यो ट्रेन मान है। ल यो ट्रेन हो, ट्रेन भनेको चाहिँ सोर्स हो है, सोर्स हो किनभने यसले साउन्ड निकाल्छ नि त ट्रेनले। अब यो क्लिफ छ भनेको चाहिँ, क्लिफ भनेको चाहिँ एउटा टावर हो। ल यो क्लिफ हो है, यो के हो, स्लिप हो, क्लिफ स्लिप भन्छ है, यो क्लिफ हो, क्लिफ छ। अब यो चाहिँ यसको भेलोसिटी कति छ भन त, भिएस कति छ, भिएस कति छ, 10 मिटर पर सेकेन्ड छ यसको भेलोसिटी है, 10 मिटर पर सेकेन्ड छ। The driver sound a whistle. अब यो यहाँ जुन ड्राइभर छ, यो ड्राइभर बसेको छ, यो ड्राइभरले के गर्यो, हुइसल बजायो भने सिटी बजायो है। सिटी बजाएर सिटीको चाहिँ फ्रिक्वेन्सी कति छ, सिटीको फ्रिक्वेन्सी 600 हर्ज छ है। सिटीको फ्रिक्वेन्सी कति छ, या कति छ, 600 के छ, 600 हर्ज छ है, 600 हर्ज छ। अब what will be the frequency of echo as heard by the driver. ल हेर त, अब यसले सिटी बजायो भनेपछि अब यो सिटी बजाएर चाहिँ यो के आउँछ साउन्ड, अब यहाँ गएर यहाँदेखि गएर चाहिँ यहाँ ठोकिएर फेरि यतापट्टि आउँछ है। यहाँदेखि सिटी बजाउँछ, सिटी बजाएर ठाउँ ठोकिएर चाहिँ यतापट्टि आउँछ, यतापट्टि आउँछ भनेपछि अब यहाँ हेर यतापट्टि आयो, यतापट्टि आएर अब यसले के यसले सुन्यो कि ए के ड्राइभरले चाहिँ यो साउन्ड चाहिँ सुन्यो कि फेरि त्यसलाई के भन्छ हामीले इको भन्छ, इको भनेर ठोकिएर आउनु के होइन। कति चाहिँ साउन्ड उसले सुन्यो भने चाहिँ यो क्वेसन हो है भन्नु खोजेको चाहिँ होइन। अनि यसमा के दिएछ हामीलाई, भेलोसिटी अफ साउन्ड दिएछ, भी इक्वल्स कति दिएछ, 340 दिएछ है। ल यदि यहाँनिर नदिया भए चाहिँ तपाईँहरूले 332 लाउनु होला है, दिया भए चाहिँ हामीले चाहिँ जति दिएको त्यति नै लाउने है। अनि हामीले के छ, एफ कति दिएको छ, 600 हर्ज छ, 600 हर्ज छ। अनि भिएस कति छ, 10 मिटर पर सेकेन्ड छ। ल अब यहाँ हेर तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ है। अब यहाँमा दुईवटा केस हुन्छ हेर, सुरुमा चाहिँ हाम्रो जाँदाखेरि हेर साउन्ड यहाँ जान्छ होइन, पहिला क्लिपले लिन्छ, क्लिपले सुन्छ नि होइन, यसले पनि सुन्छ नि होइन, त्यसपछि यसले के गर्नु साउन्ड फर्काउँछ त्यहाँदेखि होइन। दुईवटा केस हुन्छ यसमा। सुरु केस फर्स्टमा के हुन्छ है यहाँ, केस फर्स्टमा चाहिँ के हुन्छ भनेपछि ल यहाँ हेर, केस फर्स्टमा यसको भेलोसिटी कति हुन्छ, 0 हुन्छ है। केस फर्स्टमा भेलोसिटी यसको चाहिँ 10 नै हुन्छ होइन, 10 नै हुन्छ।
अनि भिओ कति हुन्छ? जेरो हुन्छ, किनभने चाहिँ यहाँ केस फर्स्टमा चाहिँ उसले साउन्ड फर्कायो होइन है, उसले यो यसले सुने अब साउन्ड है केस फर्स्टमा है। केस सेकेन्डमा के हुन्छ त्यो केस सेकेन्डमा कुरा गर्छौँ। अहिले चाहिँ यसको भेलोसिटी जेरो छ है। अनि त्यसपछि के छ भने चाहिँ फ्रिक्वेन्सी है, यसको लागि चाहिँ फ्रिक्वेन्सी त्यही हो 600 हुन्छ है, 600 हुन्छ। अनि त्यसपछि के हुन्छ, भी चाहिँ त्यो माथिकै हो है, म सेम लेखिरहेको छु होइन, 340 मिटर पर सेकेन्ड हुन्छ। ल अब फर्मुला कसरी लगाउने हेर त। अब हेर, कहिले पनि मैले के भनेको थिएँ तपाईँहरूलाई, भेलोसिटी अफ साउन्ड यो सोर्स भन्ने सोर्सदेखि कहाँतिर जान्छ भनेको थिएँ, कतातिर जान्छ भनेको थिएँ, जुन हाम्रो अब्जर्भर हो त्यो त्यतिर जान्छ भनेको थिएँ। यो के हो? भी हो है, भी हो। ल ल अब हेर है, ल अब फर्मुला लगाउने कसरी हेर त, फर्मुला यसरी लगाउने है, यो एफ ड्यास इक्वल्स टु त्यहाँबाट त एफ हुन्छ होइन, अब के हुन्छ माथि भी हुन्छ। ल भिओ अहिले जेरो छ भने चाहिँ भिओ जेरो छ भने भी मात्र लेख्नु होइन, माथि भिओ लेख्नुपर्छ तल भिएस लेख्नुपर्छ, थाहा नि होइन। अहिले भिओ जेरो छ भने चाहिँ हामीले भिओ नलेख्ने भनेपछि अब तलपट्टि हामीले भिएस लेख्ने। अब भिएसको लागि चाहिँ हेर त, अब यतापट्टि यो यतापट्टि गइरहेको छ, यो यतापट्टि गइरहेको छ, मतलब के भयो हाम्रो माइनस हुन्छ है, मतलब हेर त प्यारलल छ भने चाहिँ माइनस हुन्छ, माइनस भिएस हुन्छ है। अघि जस्तै केस भयो सेम होइन। अब यसमा के गर्ने, भ्यालु राख्ने। ल भ्यालु राख्ने, भ्यालु कति छ हेर त, भी कति छ 340 छ, 340 छ यो पनि है, 340 माइनस कति छ 10 गर्ने, 10 गर्ने इन्टु कति गर्ने 600 गर्ने, 600 गरेर कति आउँछ यो 340, अब 330 इन्टु 600 जति आउँछ नि होइन, कति आउँछ र है एफ ड्यास इक्वल्स टु, अब यो एफ ड्यास कति आउँछ भन त, एफ ड्यास कति आउँछ होला, 0 0 काटियो होइन, र म यो चाहिँ कति आउँछ भनेर गरेर देखाउँछु है। ल यो क्यालकुलेटरमा हानिसकेपछि हाम्रो एफ ड्यासको भ्यालु कति आयो, 618.18 हर्ज आयो है। यो एफ ड्यासको भ्यालु आयो। यो केस फर्स्ट बुझ्यो होइन। अब केस सेकेन्ड हेर, अब केस सेकेन्डमा के हुन्छ भनेपछि यो चाहिँ अब यहाँदेखि यो हर्न गएर ठोकिएर अब यतापट्टि आएर नि त हामीले ठोकिँदासम्मको गऱ्यौँ, अब ठोकिएर रिटर्न आएर अब यो ड्राइभरलेस हुन्छ है। यो अब यो वाला केस हो सेकेन्डमा आएर। अब केस सेकेन्डमा के हुन्छ भनेपछि जब यो जतिको स्पिडले यहाँदेखि यो गाडी गइरहेको थियो नि उतापट्टि होइन, यो ट्रेन गइरहेको थियो नि होइन, त्यतिको स्पिडले अब यहाँ के आउँछ, यो साउन्ड ठोकिएर यतापट्टि आउँछ कि होइन, बुझ्यौ नि, साउन्ड ठोकिएर यतापट्टि आउँछ। अब भेलोसिटी अफ अब्जर्भर हेर त, अब यो अब्जर्भर हो नि होइन, अब्जर्भर हो नि होइन। अब भेलोसिटी अफ अब्जर्भर कति हुन्छ, velocity observer 10 metre per second हुन्छ अब यो केसमा है। जतिको स्पिडले अघि यहाँदेखि गइरहेको थियो ट्रेन होइन, उतापट्टि साउन्ड फालेको थियो उसले, त्यतिको स्पिडले अब साउन्ड ठोकेर त्यहाँबाट यतापट्टि आउँछ भनेपछि अब यो अब्जर्भर थियो भने चाहिँ अब भेलोसिटी अब्जर्भर कति भयो, 10 भयो भने चाहिँ अब भेलोसिटी अफ सोर्स कति भयो, अब यो सुनिराख नि बसेर मजाले यो सुन है, यो सोर्सको सुनिराख बसेर मजाले सुनिराख भने चाहिँ कति हुन्छ, जेरो हुन्छ है। अनि के भयो हाम्रो भी चाहिँ कति छ, हाम्रो 340 नै छ। त्यसपछि अब के हुन्छ, एफ ड्यास चाहिन्छ यसमा चाहिँ। अब हामीले एफ डबल ड्यास निकाल्ने हो नि त होइन, एफ डबल ड्यास निकाल्ने भनेपछि एफ ड्यास कति छ हाम्रो 618.18 हर्ज छ है। ल अब एफ डबल ड्यासको फर्मुला कसरी बनाउने त हेर त, कसरी बनाउने हेर त, अब सबै छँदैछ हाम्रो हेर त, भी तल पनि भी होइन, त्यसपछि इन्टु एफ ड्यास हुन्छ है। अब हेर, अब भिएस तलपट्टि हुने हो, तर अब भिएस जेरो छ भने चाहिँ हामीले भिएस नलेख्दा हुन्छ होइन, के हुन्छ यहाँ प्लस माइनस जे भयो भने जेरो हो नि त, यो काम लागेन। अब माथि कसरी गर्ने त हेर, माथि कसरी प्लस माइनस अथवा प्लस हुन्छ कि माइनस कसरी हुन्छ भनेपछि तपाईँहरूले मैले भनेको थिएँ नि हेर। ल हेर, यसको भ्यालु, यसको डाइरेक्सन कतापट्टि छ, यतापट्टि छ, यसको कतापट्टि छ, यतापट्टि छ, मतलब अपोजिट साइडतिर छ होइन। यो यतापट्टि छ भी अनि यो यतापट्टि छ होइन, भी के अरे भिओ होइन, यतापट्टि छ भने चाहिँ अब के हुन्छ, यो अपोजिट साइडमा चाहिँ के हुन्छ, प्लस हुन्छ है, प्लस भिओ हुन्छ। यति बुझ्यो नि होइन मजाले। अब बुझ्यो भने चाहिँ मजाले के राख्ने, त्यो भ्यालुहरू राख्ने। ल भी कति छ, 340 छ, प्लस भिओ कति छ, 10 छ, डिभाइड बाई अब भी एस छैन भने चाहिँ भी कति हुन्छ, 340 नै हुन्छ, इन्टु एफ ड्यास कति छ, 618.18 छ होइन। अब यो यस्तो तपाईँले चाहिँ यो क्यालकुलेटरमा हान्नुहुन्छ भने चाहिँ तपाईँहरू टक्क टक्क हानेर तपाईँको एन्सर कति आउँछ, 636.36 हर्ज आउँछ है। तपाईँको एक्ज्याक्टली आउँछ, एन्सर पनि तपाईँको चाहिँ यही नै हुन्छ। I hope तपाईँहरूले चाहिँ बुझ्नुभएको होला। अघिल्लो क्वेसनको एन्सर चाहिँ तपाईँहरूले चाहिँ यति आउँछ है। ल लास्टमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिसक्नु भयो होला। ल यति आउँछ हेर है, 531.25 हर्ज आउँछ है। यो चाहिँ अघिल्लो क्वेसनको चाहिँ यो एन्सर हो है। ल आयो तपाईँहरूले चाहिँ बुझ्नुभएको होला। यदि बुझ्नुभएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को भिडियो तपाईँलाई कुन टपिकमा चाहियो भने चाहिँ तपाईँहरूले त्यो पनि कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भने चाहिँ, हेल्प लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँला अर्को यस्तै नयाँ बवाल भिडियोमा। त्यति दिनसम्म चाहिँ बाई, राम्रोसँग पढ्नु होला। Take care, best of luck.